स्टोरीको सुरुवातमा हामीलाई यस्तो खालको स्टोन यानि ढुङ्गा देखाइन्छ जसलाई हेल र हेभन यानि नर्क र स्वर्ग मिलेर बनाएका थिए। यो ढुङ्गामा दुई थरीको पावर थियो, एउटा राम्रो पावर अर्को नराम्रो पावर। किनकि यो ढुङ्गामा नराम्रो पावर पनि थियो, सो यो ढुङ्गाले दुनियाँभरको अरू पावरलाई आफूभित्र एब्जर्ब गर्न पनि स्टार्ट गरेको थियो, जसले सबैलाई नोक्सान हुन जान्थ्यो। अब यो कुरा दुनियाँको सबैभन्दा ठुलो जादुगरले थाहा पाउनुहुन्छ र उहाँले आफ्ना दुईटा स्टुडेन्टलाई यो ढुङ्गालाई कैद गर्ने काम दिनुहुन्छ। तर यी दुईजना पनि त्यो पावरफुल ढुङ्गाको अगाडि केही गर्न सक्दैनन् र उसँग हार्दै हुन्छन् र त्यही भएर अब त्यो जादुगरलाई आफै आएर त्यो ढुङ्गालाई कैद गर्नुपर्छ। अब उहाँले त्यो ढुङ्गालाई टुटाएर दुईटा छुट्टै ढुङ्गा बनाइदिनुहुन्छ, जसमा एउटा राम्रो पावर भएको ढुङ्गा हुन्छ जसमा हेभेन यानि स्वर्गको पावर थियो भने अर्को नराम्रो ढुङ्गा जसमा इभिल पावर या नर्कको पावर थियो। अब उहाँले ती दुईटै स्टोनलाई ताइजेन नाम गरेको आफ्नो स्टुडेन्टलाई दिनुहुन्छ र यो इभिल स्टोनमा मैले यस्तो मन्त्र युज गरेको छु जसबाट यो चाहिँ 3 वर्षमा बिजुलीको झट्काले गर्दा डिस्ट्रोय हुनेछ, सो यसलाई लुकाएर सुरक्षित राख अनि अर्को राम्रो स्टोन जसमा राम्रो पावर छ त्यसलाई तिमी राजाको हुनेवाला सन्तानलाई दिनु भन्नुहुन्छ। अब ताइजेनले यो काम पुरा गर्यो भने उसले प्रमोसन पाउँथ्यो र ऊ पनि झन् ठुलो म्याजिसियन बन्ने थियो। अब ताइजेनसँग आएको अर्को मान्छे यानि उसको भाइ यो देखेर ताइजेनसँग अति नै जेलस फिल गर्छ, किनकि यो काम ऊ आफू पनि गर्न सक्ने उसले सोचेको थियो। सो अब ऊ ताइजेनलाई हेट गर्न थाल्छ। सो ताइजेनलाई सबक सिकाउन ऊ ताइजेन भन्दा अगाडि नै राजाको राजदरबारमा पुग्छ र राम्रो स्टोनलाई चोरेर नराम्रो स्टोन यानि इभिल स्टोनलाई चाहिँ गर्भवती रानीको भित्र हालिदिन्छ, जसबाट उनीहरूको एउटा इभिल बच्चा यानि नराम्रो शैतान पावर भएको बच्चाको जन्म हुन्छ। अब नराम्रो पावर भएकोले गर्दा उसले जन्मिने बित्तिकै पुरा गाउँमा तबाही फैलाउन सुरु गरिदिन्छ। अब ताइजेन यो देखेर टेन्सनमा आउँछ, किनकि उसमाथि भरोसा गरेर उसको मास्टरले उसलाई एउटा काम दिनुभएको थियो, तर उसले त्यो पनि पुरा गर्न सकेन। सो अब ताइजेनले आफ्नो जादु युज गरी एउटा यस्तो नेकलेस बनाउँछ जसबाट यो बच्चा जसको नाम नेजा हुन्छ, अब यो नेकलेसले यो बच्चाको नराम्रो पावरलाई कन्ट्रोल गरिदिन्छ र यो इभिल पावर भएको बच्चा भएकाले यिनीहरूले नेजालाई मार्न थाल्छन्। तर यहाँ रानीले नेजालाई बचाउँछिन्, किनकि जे भए पनि त्यो बच्चा उनको आफ्नै छोरा थियो। अब ताइजेनले राजा रानीलाई हामीले यसलाई जिउँदै छोडे पनि 3 वर्षपछि ऊ मर्नेछ, किनकि यो बच्चा बनेको इभिल स्टोनलाई जादुगरले सराप दिनुभएको छ भन्छ। तर यो सुनेर राजाले केही भएन, म आफै गएर त्यो जादुगरसँग बिन्ती गरेर मेरो छोरामाथि भएको सराप हटाउनेछु र मेरो छोराले कसैलाई दुःख नदियोस् भनेर म उसलाई सबैबाट पर राख्नेछु भन्नुहुन्छ। अब हामी त्यो नराम्रो जादुगरलाई देख्छौँ जो चाहिँ राम्रोवाला स्टोन लिएर समुद्रको मुनि जान्छ र हामी देख्छौँ कि ऊ यस्तो ठाउँमा आउँछ जहाँ सबै खतरनाक ड्र्यागनलाई कैद गरिएको हुन्छ। अब उसले यहाँ यो राम्रो स्टोनलाई ड्र्यागनको अन्डासँग मिक्स गरिदिन्छ, जसले गर्दा राम्रो पावर भएको स्टोनबाट एउटा राम्रोवाला ड्र्यागनको बच्चा जन्मिन्छ। अब यहाँ राजा चाहिँ आफ्नो छोराको सराप हटाउन स्वर्गमा जान्छन्, तर उनले त्यहाँ गएर थाहा पाउँछन् कि दिइसकेको सरापलाई हटाउन मिल्दैन। अब मान्छेको दुनियाँमा सबैलाई नेजाको बारेमा थाहा थियो, सो त्यही भएर सासानो बच्चाहरूले नेजाले अट्याक गर्न सक्छ भनेर उसँगबाट बच्नको लागि फरक फरक तरिका प्रिपेयर गरेका हुन्छन्। सो हामी देख्छौँ कि ठुलो मान्छेबाट लिएर बच्चा समेत नेजाको खतरनाक पावरबाट डराउने गर्थे। हामी देख्छौँ कि नेजालाई एउटा जादुई कभरभित्र राखिएको हुन्छ जसले त्यो राजाको महललाई घेरेको थियो, जसले गर्दा त्यहाँबाट नेजा बाहिर निक्लिन मिल्दैन थियो। तर एक दिन आफ्नो आमालाई गएको बेला नेजाले त्यसलाई तोडेर ऊ त्यहाँबाट बाहिर निक्लिन्छ र सबै सहरमा तबाही गर्न थाल्छ। नेजाले त्यहाँ भएका सबै मान्छेलाई दुःख दिन्छ र बच्चाहरूको नेजालाई मार्ने प्लान सुनेर यहाँ नेजाले त्यो प्लान त्यही बच्चाहरूमाथि नै अजमाउँछ, जसले गर्दा अब सबै बच्चाहरूको ज्यान खतरामा पनि हुन्छ। तर ताइजेनले यो कुरा थाहा पाउने बित्तिकै ऊ चाँडै आएर ती बच्चाहरूको ज्यान बचाउँछ। अब नेजालाई नराम्रो काम गर्नबाट रोक्नको लागि ताइजेनले नेजालाई जादु सिकाउने डिसाइड गर्छ, जसले गर्दा नेजाको ध्यान कहीँ अर्कोतर्फ लाग्नेछ र उसले नराम्रो काम गर्ने छैन भनेर। अब एक दिन नेजा खेल्दै गर्दा उसले एउटा म्याप देख्छ जसलाई हात लगाउने बित्तिकै ऊ अचानक एउटा सुन्दर जादुमय दुनियाँमा पुग्छ, जहाँ नेजाले ताइजेनलाई पहिल्यैबाट त्यहीँ बसेको देख्छ, जसले यहाँ एउटा जादुई ब्रस युज गरेर केही जादु देखाउँछ र यो जादुई दुनियाँको भ्रमण गराउनको साथसाथै म तिमीलाई यो सबै जादु सिकाउनेछु भन्छ। उसले नेजालाई बताउँछ कि जादुले कुनै असली चिजलाई आफू अगाडि त ल्याउन सकिन्न, तर त्यसबाट इल्युजन क्रिएट गर्न सकिन्छ, यानि आफ्नो अगाडि भइरहेको कुरा साँच्चैको हो जस्तो फिल गराउन सकिन्छ भन्छ र यो सबै भनेर नेजालाई पनि देखाउँछ र त्यसपछि नेजालाई एउटा मन्त्र बताउँछ जसबाट नेजाले पनि इल्युजन क्रिएट गर्न सक्थ्यो। यहाँ अब नेजाले सुरुमा कोसिस गर्दा केही पनि हुँदैन, तर पछि यति बेलै रानी आउँछिन् र नेजा खै भनेर ताइजेनलाई सोद्धा र नेजालाई नजिकको पोखरीमा डुबेको देख्छिन्, जसले गर्दा अब ताइजेन आत्तिएर नेजालाई बचाउन जान्छ र बाहिर निकाल्दै उसको मुखमा सास भरेर उसलाई जिउँदो गर्न खोज्छ। तर हामी देख्छौँ कि असलमा त यो नेजा नभइकन नेजाले जादुबाट बनाएको एउटा विषालु भ्यौता हुन्छ र त्यो रानी बनेको चाहिँ असलमा रानी नभइकन नेजा हुन्छ, जो चाहिँ आफ्नो मम्मीको रूप धारण गरेर ताइजेन अगाडि आएको हुन्छ। अब यहाँ ताइजेनले नेजाले यो सबै यति चाँडै गरेको देखेर अचम्म पर्छ, तर ताइजेनको काम नेजालाई जादु मात्र सिकाउनु थिएन, उसले त नेजालाई ठुला ठुला खतरनाक ड्र्यागनसँग लड्न पनि सिकाउनु थियो, किनकि ती ड्र्यागनले मान्छेलाई मार्ने र दुःख दिने गर्थे।
यहाँ अब पछि असली रानी आएर मलाई थाहा छ तिमी मान्छेहरूले तिमीलाई माया गरून् भन्ने चाहन्छौ, तर तिमीले उनीहरूको लागि केही पनि नगरिकन उनीहरूलाई ड्र्यागनहरूसँग नबचाउँदासम्म उनीहरूले तिमीलाई माया गर्ने छैनन्, उनीहरूले तिमीबाट केही फाइदा देखेपछि उनीहरूले तिमीलाई माया गर्नेछन् भन्नुहुन्छ। यहाँ अब नेजा रिसाउँदै तर मान्छेहरूले त म आफैलाई ड्र्यागन सोच्छन् नि त भन्छ। तर यहाँ यति बेला राजाले उसलाई झुट भन्दै होइन, तिमी एउटा राम्रो स्टोनबाट जन्मेका हौ, त्यही भएर नै तिमीमा यति धेरै पावर छ, सो तिमीले उनीहरूको लागि केही राम्रो नगर्दासम्म उनीहरूले तिमीलाई एक्सेप्ट गर्न गाह्रो मान्नेछन् भन्नुहुन्छ। र अब यो सुनेपछि नेजाले ट्रेन गर्न स्टार्ट गर्छ। उसले महिनौ ट्रेनिङ गरेपछि ड्र्यागन्सहरूलाई मार्छ, तर हामीलाई देखाइन्छ कि यो त असलमा ताइजेनको म्याजिक ब्रसको मद्दतले ड्र्यागनको इल्युजन क्रिएट गरेर नेजालाई ट्रेन गरिरहेको हुन्छ। र यहाँ ताइजेनले नेजालाई तिमीले खतरनाक ड्र्यागनलाई त मार्यौ, तर यो क्रममा तिमीले कयौँ मासुम मान्छेहरूलाई पनि मार्यौ भन्छ। यहाँ अब नेजाले तर यो सबै मान्छे त जादुको दुनियाँमा मर्या हो नि, असली होइन नि भन्छ। यहाँ यो सुनेर राजाले यही नै तिम्रो ट्रेनिङ हो, यदि तिमीले ट्रेनिङमा राम्रो गर्न सकेनौ भने असली दुनियाँमा कसरी गर्छौ, तिमीमा धेरै शक्ति छ तर त्यसलाई तिमीले राम्ररी युज गर्न चाहन्नौ होइन भन्दै नेजालाई त्यो जादुई विपन मास्टर तेजालाई फर्काउन भन्नुहुन्छ। यहाँ अब नेजाले त्यो विपन मास्टरको पकेटमा राखिदिन्छ, तर यति बेलै त्यहाँबाट त्यो जादुई ब्रस निकाल्छ र त्यो दुनियाँबाट भागेर कहीँ अर्कै दुनियाँमा पुग्छ, जहाँ अब उसले अति भयानक एउटा वाटर ड्र्यागनको सामना गर्छ। यहाँ अब नेजा आफ्नो पावर देखाउन त्यो ड्र्यागनसँग लड्न चाहन्थ्यो, तर त्यो ड्र्यागन अति नै फास्ट थियो र ऊ एउटा पानीको यानि वाटर ड्र्यागन थियो। सो ऊ पानी भनेर अति फास्ट त्यहाँको पानीमा मिसिन्छ र पानीमा त मलाई कसैले पनि पत्ता लगाउन सक्दैन भन्छ। अब नेजाबाट भाग्दै गर्दा त्यो ड्र्यागनले एउटा सानो नानीलाई खानाको लागि समातेर लैजान्छ। अब नेजाले त्यो नानीलाई बचाउन चाहन्थ्यो, सो आगोले त्यसमाथि हमला पनि गर्छ, तर ड्र्यागन मर्नुको सट्टा उल्टै त्यो गाउँ सबै तबाह हुन्छ। अब यहाँ ड्र्यागनसँग नेजा लड्दै गर्दा यहाँ इन्ट्री हुन्छ त्यो राम्रो स्टोनबाट जन्मेको बच्चाको। अब ऊ यहाँ आउने बित्तिकै सबै पानीलाई बरफ बनाइदिन्छ, जसले गर्दा त्यो ड्र्यागन पानीभित्र लुक्न जान सक्दैन थियो। र अब यो केटाले ड्र्यागनसँग लडेर त्यो सानो नानीलाई बचाउँछ, जसलाई देखेर नेजालाई अझै बढी रिस उठ्छ। यहाँ अब नेजाले म यहाँ यो बच्चालाई बचाएर हिरो बन्ने बेलामा बीचमा को टप्कियो, मैले यो बच्चालाई बचाउनु पर्नेछ भन्दै त्यो राम्रो स्टोनबाट बनेको बच्चालाई अट्याक गर्छ र त्यो सानो बच्चालाई ड्र्यागनलाई फेरि सुम्पिदिन्छ, ताकि नेजा आफै त्यो ड्र्यागनसँग लडेर त्यो बच्चालाई बचाउन सकोस् भनेर। तर अब वाटर ड्र्यागनसँग लड्नु अघि नेजाले त्यो राम्रो केटासँग लड्न सुरु गर्छ र लड्दा लड्दै उसको फेसको मास्क हटाइदिन्छ, जसबाट नेजाले त्यो थाहा पाउँछ कि त्यो राम्रो केटा त मान्छे नभइकन एउटा ड्र्यागन थियो। यो कुरा त हामीलाई पहिले थाहा थियो, किनकि राम्रोवाला स्टोन चाहिँ ड्र्यागनको अन्डासँग मिसिएको थियो। सो त्यो बच्चा नि ड्र्यागन नै जन्मिने भयो। अब यहाँ राम्रो केटाले नि यो सानो बच्चा कुनै नर्मल होइन, बल्कि उसमा पनि केही अर्कै खालको पावर छ भन्ने बुझ्छ। अब यहाँ यिनीहरू लडिरहेको देखेर त्यो मोन्स्टर ड्र्यागन हाँस्दै उनीहरूतिर आफ्नो मुखबाट बबल बनाएर फ्याँक्छ। यी बबलको कारणले कुनै पनि चिज छोएपछि स्टोनमा बदलिन्थ्यो। नेजा जसलाई यो कुरा थाहा हुँदैन उसलाई बबल्स अति नै राम्रो लाग्थ्यो, सो उसले त्यहाँ एउटा बबललाई आफ्नो हातले छुन्छ, तर छुने बित्तिकै उसको हात स्टोनमा बदलिन्छ र यही मौका पाएर त्यो मोन्स्टरले ती सानी नानीलाई पनि निलिदिन्छ। अब यो राम्रो केटाले यो देखेर मोन्स्टरको सबै बबलबाट बच्दै उस नजिक गएर उसको पेटमा अट्याक गर्छ, जसले गर्दा त्यो सानी नानी उसको पेटबाट बाहिर निक्लिन्छन्। तर ड्र्यागनको पोइजनले गर्दा त्यो बच्चाको सँगसँगै राम्रोवाला केटा पनि पुरै कम्प्लिटली स्टोन बन्छ, बस उसको एउटा आँखा मात्र मान्छेको जस्तो रूपमा बच्या हुन्छ। अब नेजाले यो देख्ने बित्तिकै रिसाउँदै ऊ ड्र्यागनलाई अट्याक गर्न अघि बढ्छ, तर यहाँ यो मोन्स्टर बच्नको लागि हरेक ठाउँमा आफ्नो बबल फालिदिन्छ र आफूलाई बचाउन खोज्छ। तर चालाक नेजाले हार नमानेर राम्रो केटाको स्टोन बनेको बडीलाई युज गरी बबललाई फुटाउँछ र मोन्स्टरसँग पुगेर उसको धुलाई गर्छ। र यहाँ अन्त्यमा मोन्स्टरले हार मान्छ र यिनीहरूलाई ठिक हुने दबाई पनि दिन्छ, जसलाई लगाएर यिनीहरूको बडी पार्ट ठिक हुन्छ। अब आफ्नो ज्यान बचाएकोले गर्दा राम्रो केटाले नेजालाई धन्यवाद भन्छ र यिनीहरू यहाँ साथी बन्छन् भने त्यो ड्र्यागनले यिनीहरूलाई माफी मागेर त्यही समुद्रमा मिसिन्छ। अब यी दुईजना मिलेर त्यही समुद्र किनारामा अति धेरै समय खेल्छन् र रमाइलो गर्छन्। यहाँ अब नेजाले पनि जीवनमा पहिलोचोटि कोही साथी बनाएर खेलेकोले गर्दा उसलाई अति राम्रो लाग्छ। तर अब राम्रो केटा फर्किनु पर्थ्यो र यसले गर्दा नेजा दुखी हुन्छ। सो उसले नेजालाई एउटा यस्तो चिज दिन्छ जसलाई बजायो भने यी दुईजना फेरि भेट्न सक्नेछन्। सो अब यो राम्रो केटा आफ्नो मास्टर र ड्र्यागन बाबासँग पुग्छ त्यही ड्र्यागन भएको ठाउँमा, किनकि ऊ पनि एउटा ड्र्यागन नै हो। अब यहाँ उसले नेजा नाम गरेको एउटा केटालाई साथी बनाएको छु भनेर आफ्नो मास्टर र बाबालाई भन्छ। तर यो सुनेर उसको मास्टरले उसलाई गाली गर्न थाल्नुहुन्छ र त्यसलाई तिमी साथी बनाउन सक्दैनौ, ऊ तिम्रो दुश्मन हो, तिमीले उसलाई मार्नुपर्ने हुन्छ, तिमी राम्रो स्टोनबाट जन्मिएको हौ तर ऊ नराम्रो मोतीबाट जन्मिएको भन्छ। तर यो केटाले नेजालाई मार्न चाहँदैन थियो, किनकि नेजाले त झन् उसको ज्यान बचाएको थियो। तर यति बेलै उसको ड्र्यागन बाबाले उसलाई तिमीलाई थाहा छ होइन, भगवानले हजारौं सालबाट हामीलाई यहाँ कैद गर्नु भएको छ, के तिमी हाम्रो बारेमा सोच्दैनौ भन्छ। यहाँ अब हामी देख्छौँ कि नेजाको जन्मदिन पनि नजिक आउँदै हुन्छ र सबैजना उसको जन्मदिन मनाउन पनि आउँछन्। उसले यहाँ अब त्यो राम्रो केटालाई समुद्र नजिक गएर त्यही शङ्ख बजाएर फेरि बोलाएर आफ्नो बर्थडेमा इन्भिटेसन पनि दिएको हुन्छ। तर उसको साथी आउनु अघि यहाँ त्यो राजमहलमा त्यही इभिल मास्टर आउँछ, यानि ताइजेनको भाइ, जो कि एउटा इभिल जादुगर थियो।
अब उसले यहाँ सबै साँचो कुरा नेजालाई बताइदिन्छ कि नेजा राम्रो स्टोनबाट होइन कि नराम्रो स्टोनबाट जन्मिएको र उसको सबै शक्ति उसले लगाएको नेकलेसले कन्ट्रोल गर्दैछ भनिदिन्छ। यति मात्र नभइकन यो इभिल जादुगरले नेजालाई आज तिमी 3 वर्षको हुन्छौ र त्यो नराम्रो स्टोनमा भएको शराबको कारणले गर्दा तिम्रो आज मृत्यु हुनेछ भनेर पनि भनिदिन्छ। अब यो सबै साँचो कुरा सुनेर नेजा अति रिसाउँछ र गाउँभरि तबाही मचाउन सुरु गरिदिन्छ। यहाँ अब उसले आफ्नो आमा बुवालाई अब मलाई सबै साँचो कुरा थाहा भयो भन्छ र त्यो इभिल जादुगरले बताएको मन्त्र भनेर उसले आफ्नो घाँटीमा भएको त्यो नेकलेसलाई तोडिदिन्छ, जसले गर्दा ऊ कम्प्लिटली आफ्नो ड्र्यागन अवतारमा आउँछ र सबैलाई अट्याक गर्न थाल्छ। कसैलाई पनि यहाँ नेजालाई कसरी सम्हाल्ने आइडिया आइरहेको हुँदैन, तर ताइजेनले नेजाको त्यो नेकलेस खोज्न ट्राई गर्छ र देख्छ कि त्यो नेकलेस त अब उसको इभिल भाइसँग थियो र हामी देख्छौँ कि त्यो इभिल जादुगर त्यो राम्रो केटासँग नै हुन्छ। उसले यहाँ अब यो राम्रो केटालाई जब नेजा रिसाउँदै आफ्नो आमा बुवालाई मार्नेछ तब बल्ल तिमी तल गएर सबै मान्छेलाई बचाउनु अनि सबै मान्छेको बीचमा एउटा नयाँ हिरो बन्नु र अन्त्यमा नेजालाई पनि मारिदिनु भन्छ। अब यो सुनेर त्यो राम्रो केटालाई धेरै राम्रो लागिरहेको हुँदैन। सो उसले यहाँ हुन्छ म नेजालाई त मारिदिउँला तर उसले मेरो ज्यान बचाएको थियो, सो त्यसको बदलामा म उसको आमा बुवा र मास्टरलाई बचाउन चाहन्छु, प्लिज मलाई यति मात्र गर्ने पर्मिसन दिनु भनी बिन्ती गर्छ। अब मास्टरले उसलाई पर्मिसन दिनुहुन्छ। सो अब उहाँले केही भन्नु अघि राम्रो केटाले नेजाको नेकलेस लिएर तल जान्छ र नेजाको आमा बुवालाई उसको अट्याकबाट बचाउन जान्छ। अब नेजाले केही गर्नु अघि नै राम्रो केटाले ताइजेनसँग मिली उसलाई उसको नेकलेस लगाइदिन्छ। सो उसले यहाँ अब केही गर्न सक्दैन र अब नेजाको सबै पावर कैद हुन्छ। तर यति सानो हुँदा पनि नेजाभित्र भएको रिस अझै भ्याइएको थिएन। अब नेजा त्यहाँबाट उडेर जान्छ भने यता राजा रानीले त्यो राम्रो केटालाई धन्यवाद भन्छन्। यहाँ अब राजालाई यो केटा सायद राम्रो स्टोनबाट जन्मिएको होला भन्ने शङ्का हुन्छ, किनकि उहाँले यो केटाको टाउकोमा पनि नेजाको टाउकोमा भए जस्तै चिन्ह देख्नु भएको हुन्छ। अब उहाँले त्यही भएर उसको टाउकोबाट कपडा उतारिदिनुहुन्छ र यहाँ अब सबैले थाहा पाउँछन् कि ऊ त असलमा एउटा ड्र्यागन। अब यो देखेर ताइजेनले पनि आफ्नो भाइले त्यो राम्रो स्टोन चोरेर लगेर ड्र्यागनलाई दिएको थाहा पाउँछ। सो उसले आफ्नो भाइलाई हेर्दै जाऊ, भगवानले तिमीलाई अति कडा सजा दिनुहुनेछ भन्छ। तर यहाँ यो इभिल जादुगरले सबैलाई तिमीहरू सबै त मर्न जाँदैछौ, सो भगवानलाई यो कुरा कसले नै बताउँछ र भन्छ। र अब यो राम्रो केटालाई उसले भड्काउँदै तिमी एउटा ड्र्यागन हौ, मान्छेहरूले तिमीलाई कहिले एक्सेप्ट गर्ने छैन, तिमीले यिनीहरूलाई मारिदिनुपर्छ भन्छ। सो अब किनकि यो राम्रो केटा आफै नै ड्र्यागनको बच्चा थियो जसले ड्र्यागनहरूलाई बचाउनु थियो, सो उसले अब ती सबै मान्छेलाई मार्न समुद्रको पानी त्यो सहरमाथि जम्मा गर्छ र त्यसलाई जमाइदिन्छ ताकि त्यो आइस बनेको पानी अब सबैमाथि खसेर सारा भिलेजलाई एकैचोटि डिस्ट्रोय गरिदिनको लागि। अब यति बेलै अर्कोतिर हामी नेजालाई देख्छौँ जो कि कसैले आफूलाई माया गर्दैनन् सोचेर रुँदै हुन्छ। तर यति बेलै ऊ चढेर आएको रिङ उसको असली रूपमा आउँछ, यानि उसको पिगको फर्ममा आउँछ र नेजालाई सबै साँचो कुरा बताइदिन्छ र त्यो कुरा नेजालाई पनि देखाउँछ कि कसरी सबैले उसलाई माया गर्ने गर्छन्। पिगले नेजालाई तिम्रो सराप हटाउन मिल्दैन थियो, तर तिम्रो बाबाले तिमीलाई लागेको सराप अरू मान्छेमाथि सार्न पाइन्छ भनेर थाहा पाएपछि उहाँले तिम्रो माथि भएको सराप आफूमाथि लिनुभयो, यानि आज तिमी होइन तिम्रो बाबा मर्न जाँदै हुनुहुन्छ भन्छ। अब यो सुनेर नेजाले सबैले उसलाई कति माया गर्छन् भन्ने कुरा बुझ्छ। अब त्यही भएर नेजा अति फास्ट आफ्नो गाउँमा फर्किन्छ, जहाँ आएर उसले आफ्नो मास्टर ताइजेनबाट राम्रो केटाले यो गाउँलाई डिस्ट्रोय गर्न लागेको खबर थाहा पाउँछ, किनकि इभिल जादुगरले आफूले राम्रो स्टोन चोरेर ड्र्यागनलाई दिएको कुरा कसैले नथाहा पाओस् भन्ने चाहन्थ्यो। सो उसले यहाँ राम्रो केटालाई भड्काएर यो गाउँलाई डिस्ट्रोय गर्दिन भनेको हुन्छ। सो अब यो कुरा थाहा पाएर नेजा अति रिसाउँछ। अब यो सुन्ने बित्तिकै नेजालाई अझै रिस उठ्छ र यहाँ अब नेजा र त्यो राम्रो केटा बीच लडाइँ हुन थाल्छ। यहाँ यो राम्रो केटा राम्रो स्टोनबाट बनेको भए पनि नराम्रो काम गर्दै थियो, तर नेजा एउटा इभिल स्टोनबाट जन्मिए पनि सबैलाई बचाउन खोज्दै थियो। यहाँ नेजा आफ्नो फुल पावर लगाएर अर्कोसँग लड्दै हुन्छ, तर उसको पावर राम्रो केटा भन्दा कम थियो, किनकि नेजाको घाँटीमा त्यही उसको पावरलाई कन्ट्रोल गर्ने नेकलेस थियो। अब यति बेलै नेजाले फेरि त्यही मन्त्र पढेर आफ्नो घाँटीबाट त्यो नेकलेस हटाउँछ र आफ्नो हातमा ल्याउँछ र यसको साथै उसले आफ्नो मास्टर ताइजेनले सिकाएको जादु प्रयोग गर्छ र राम्रो केटाको अगाडि इल्युजन क्रिएट गरिदिन्छ र राम्रो केटा नेजा आफूसँग नभइकन आफ्नो मास्टरसँग लडेको जस्तो देखाइदिन्छ। अब कोही स्टुडेन्ट आफ्नो मास्टरसँग कहाँ लड्न सक्थ्यो र? अब नेजाले आफ्नो वेपन पनि त्यो इभिल जादुगरसँग चेन्ज गरिदिएको हुन्छ। सो अब राम्रो केटालाई आखिर उसको मास्टर को हो र नेजा को हो भनेर थाहा नै हुँदैन। सो अब झुक्किएर उसले नेजाको ठाउँमा आफ्नो मास्टरलाई अट्याक गर्न थाल्छ। त्यसको साथसाथै नेजा पनि त्यही मास्टरलाई अट्याक नै गर्दै हुन्छ। अब यहाँ ताइजेनले यो सबै तबाही आफ्नो गाउँबाट पर लैजान चाहन्थ्यो। सो उसले हावामा एउटा म्याप उडाउँछ, जसले गर्दा यी चारैजना जादुको दुनियाँमा पुग्छन्। यहाँ अब ताइजेनले ती इभिल जादुगर र राम्रो ड्र्यागनलाई त्यहीँ कैद गरी आफ्नो दुनियाँमा फर्किन चाहन्थ्यो, तर आफ्नो असली दुनियाँमा फर्किन उहाँलाई त्यही ब्रस चाहिन्थ्यो। तर यहाँ अब यो ब्रस खोज्न इभिल जादुगरले हमला गरिदिन्छ। सो यहाँ अब यी चारजना बीच लडाइँ हुन थाल्छ र लडाइँकै क्रममा यी चारजना फेरि असली दुनियाँमा फर्किन्छन्, जहाँ आउने बित्तिकै त्यो राम्रो केटाले नेजाको आमा बुवालाई मार्न अघि बढ्छ, तर नेजा यहाँ उनीहरूलाई बचाउन उनीहरू अघि आएर त्यो अट्याक आफूमाथि लिन्छ। तर यो हमला अति पावरफुल थियो, सो नेजा आफै बिहोस हुन्छ।
अब यहाँ यो राम्रो केटा ड्र्यागन बन्छ र त्यो गाउँको माथि बनाएको आइसलाई तोडेर सबैलाई मार्न स्टार्ट गर्छ। सो त्यही भएर आइसको थुप्रोलाई तल झराल्दै हुन्छ। तर यति बेलै नेजालाई होस आउँछ र उसले आफ्नो सबै पावरलाई युज गरेर त्यो आइसको थुप्रोलाई त्यहीँ तल आउनबाट रोक्न प्रयास गर्छ। यहाँ अब यो ड्र्यागनको बच्चाले तिमीले यहाँ सबैलाई किन बचाउन खोज्दैछौ जबकि तिमी एउटा इभिल स्टोनबाट जन्मिएको हौ भनी सोध्छ। यहाँ अब नेजाले यो सुनेर म इभिल स्टोनबाट जन्मिएर केही पनि हुँदैन, मेरो विचार राम्रो छ र म सबै मान्छेलाई बचाउन चाहन्छु भन्छ। सो त्यही भएर नेजाले आफ्नो अझै पावरलाई युज गरी सबै बरफलाई पगालेर ड्र्यागनलाई पनि कैद गरिदिन्छ। यहाँ अब राम्रो केटाले तिमी मलाई मार्देऊ नेजा भन्छ, तर नेजाले नाइ, म तिमीलाई मार्न सक्दिनँ किनकि तिमी मात्र मेरो एउटा असली साथी हौ भन्छ। अब यति बेलै आकाशबाट बिजुली चम्किन थाल्छ। सो अब नेजाले बुझ्छ कि अब 3 वर्ष भयो र त्यो श्रापले गर्दा उसको बाबा मर्नुपर्ने हुन्छ। सो नेजाले यहाँ आफ्नो आमा बुवालाई रोक्न त्यहीँ बाँधिदिन्छ र त्यो कर्स नेजाबाट सरेर उसको बाबालाई सारिएको ट्यालिजमेनलाई च्यातिदिन्छ, यानि एउटा पेपरलाई च्यातिदिन्छ, जसले गर्दा फेरि यो श्राप नेजामाथि नै आउँछ। यसरी अब उसको बाबा बच्नुहुन्छ र नेजा अब मर्न थाल्छ। तर यहाँ अब नेजा मर्नु अघि त्यो राम्रो ड्र्यागन त्यहाँ आउँछ र नेजालाई बचाउन प्रयास गर्छ र यहाँ अब यिनीहरूको मद्दत गर्न ताइजेन पनि बिजुलीभित्र घुस्छ, तर उसले पनि भगवानको मुकाबला त कहाँबाट गर्न सक्थ्यो र किनकि भगवानले चाहेको नै हुने थियो। सो यहाँ अब ठुलो डिस्ट्रक्सन हुन्छ र नेजा र त्यो राम्रो ड्र्यागन दुइटै यसमा मर्छन्। तर ताइजेनले आफ्नो प्रयासबाट उनीहरूको सौल यानि आत्मालाई बचाउन सफल हुन्छ र अब फेरि रानी प्रेग्नेन्ट भएर नेजा र त्यो राम्रो केटालाई जन्म दिन सक्थिन् र यही ह्याप्पी एन्डिङसँगै यो स्टोरी इन्ड हुन्छ। I hope तपाईहरुलाई भिडियो मन पर्यो होला। यस्तै गरी आइसको रानीको कहानी सुन्न छ भने साइडमा स्क्रिनमा आइरहेको भिडियोमा क्लिक गरेर हेर्नुहोस्। भिडियोलाई लाइक गरी भिडियोलाई आफ्नो बेस्ट फ्रेन्डहरूलाई पक्कै सेयर गर्नुहोला अनि यस्तै मजेदार कहानी सुन्नको लागि च्यानल सब्स्क्राइब गर्नुहोला। Thanks for watching.